मार्केटको ट्रेन्ड अनुसार पनि हुन्छ। तर पनि साइडवेजमा पनि कोही बढिरहेको थिए, कोही धेरै ओभर भ्यालुड भइसकेको थियो, कोही बेलुन नै भइसकेको थिए होइन। किन भएको थियो भन्नु ल। त्यो आरएचजिसिएल भन्ने कम्पनी भनेको राधीले ओन गर्ने होइन, होइन दाइ, राप्ती हाइड्रो होइन। अब उसको दाम सुरुमा बढाए, त्यो बढाएर त्यो घटाए, त्योभन्दा अगाडि नै कुन चलिसकेको थियो भन्दाखेरि सिएसडिसी होइन दाइ। सिएसडिसी चलेर अनि आरएचजिसिएल बेचेपछि राधीको इन्कम बढ्छ। अब राधी पनि टप लाग्न लाग्न लाग्यो, मलाई चाहिँ त्यस्तो लाग्छ मेरो हिसाबमा चाहिँ। अब त्यो भनेपछि अन्तिममा फाइदा कसलाई हुन्छ? मदर कम्पनीलाई हुन्छ नि दाइ, त्यति त मान्नुहुन्छ नि। अहिले फन्डा त्यति हो क्या दाइ। यो के हो त, यस्तो हो त बजार? यो चारवटा कम्पनी हाइड्रोमा आउने सबै टर्नओभर, अनि अरू चाहिँ के त्यो जाल होइन त त्यो, भन्नु त अनेस्ट भन्नु है त, अनेस्ट।
होइन, यो सुन्नुहोस् सुन्नुहोस् ज्ञानलाल, सुन्नुहोस् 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 ज्ञानलाल ब्रदर, अब के भने यो चारवटा कम्पनीमा किन आयो त भन्दा यसमा पोटेन्सियल देखियो। पोटेन्सियल त पोहोरदेखि नै थियो, तर त्यो एक्सपोज भइसकेको थिएन। एक्सपोज भयो नि नियरिङ थिएन, अलिक पोहोर दुई वर्ष बाँकी छ भनेर मान्छेले कसैले इन्ट्रेस्ट दिएको थिएन।
हो, गल्ती गल्ती कहाँ भयो भन्नु नि, गल्ती पनि मैले भेटिसकेको छु दाइ, म भन्छु ल ल म भन्छु।
सुन्नु सुन्नु न, मान्छेले कसैले इन्ट्रेस्ट, मान्छेले सुन्नु न, मान्छेले कसैले इन्ट्रेस्ट दिएको थिएन। नभए त 300 400मा हामीले नि किनेर राख्थ्यौँ होला नि, एसएसबिसी किनेर राख्थेन, मैले नि किनेर राख्थेँ होला नि। अब त्यो बेला थियो राम्रै कम्पनी हो भनेर मात्रै किनियो, तर यति डिटेलमा अनि फेरि थाहा थियो यसमा यसको लगानी छ भन्दा अझै छ नि त 2 वर्ष यसको लगइन खुल्नलाई, अहिले के हतार भनेर ध्यान पनि दिएन क्या त्यो बेलामा। हेर्नु,
होइन दाइ होइन, मैले समातेँ है एउटा कुरा समातेँ होइन, म एउटा कुरा भन्छु, मेरो कुरा एउटा क्ल्यारिफाई गर्छु ल दाइ, सुन्नु ल।
मेरो त त्यो भए हो, मेरो त्यो भए हो। ल ल ल,
कस्तो भन्दाखेरि जस्तो इन्भेस्टरले एनुअल रिपोर्ट पढेको भए इन्भेस्टरलाई थाहा हुन्थ्यो क्या दाइ, बुझ्नुभयो नि। त्यो कसैले पढ्यो, कसैले अनि हल्ला चलाइदियो, उनीहरूले किनिसकेर अगाइसकेपछि अनि यो कुरा भएर अहिले यहाँ टप टपमा सब उडी उडी आएको हो क्या दाइ। यति हो कुरा। यो मासले लगेको हो क्या दाइ, क्राउडरले लगाएको होइन त्यो कम्पनी।
ल।
यति चाहिँ बुझ्नुपर्छ।
कपडा भयो फोहोर।
तर त्यो भन्दैमा त्यो भ्यालुएसन चाहिँ कति राखेको छ त अल्टिमेटली भनेर त्यो बजारलाई छोडिदिनुपर्छ होइन। तर हामी चुकेकै हो त्यतिखेर भन्नु न सबैजना, त्यो हो क्या कुरा चाहिँ। त्यही भएर सबै कुरा हेर्नुपर्छ, पढ्नुपर्छ भनेर। अब यहाँ अरू कुरा गर्ने हो भने त अब त्यो के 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 अल्ट्रावालाहरूले त
त्यस्तो पोटेन्सियल, त्यस्तो हेर्नु ज्ञानलाल ब्रदर, त्यस्तो पोटेन्सियल खोज्नु भने त एचआइडिसिएलमा पनि त्यही पोटेन्सियल छ नि। अहिले न 300मा पाइएको छ, अबको 3 वर्षपछि छ नि एचआइडिसिएलमा।
छ नि त है। मैले सुन्नु, मैले भनेको त्यो ऊ भन्ने मैले पढेको थिएँ क्या दाइ, सुन्नु।
तर त्यो अहिले देखिया छैन क्या, सुन्नु न, देखिया छैन त्यो पोटेन्सियल अहिले छ न त छ भनेको छ, कहिले हो कहिले यसको 10% डिभिडेन्ड आउने नि कहिले हो कहिले हो भन्ने भएको छ।
हो, टाइम आउँछ नि त दाइ मार्केटमा, टाइम आउँछ नि।
तर कहिले भएछ जब यसको 10% दिनुपर्ने हुन्छ। अहिले नि बेल धेरै थोरै पाइन्छ, 4-5 5-7% त पाइन्छ अहिले पनि, यो वर्ष पनि पाइन्छ। अनि त्यसपछि अर्को वर्ष यसको आम्दानी नि इम्प्रुभ हुँदै जान्छ, डिभिडेन्ड क्यापासिटी 10 हुँदै गएपछि यसको भाउ पनि बढ्दै 300बाट 400 हुन्छ, 400बाट 500 हुन्छ। अब यसैमा झन् अझ खेलाडीहरू ठुलो लगानीकर्ता हाम्रो पोहोर दिपेन्द्र दिपु दाई लाग्यो भने त दिपु दाईले अब त्यो बेला पुर्याएकै हुन् के अरे 300को चिजलाई 550 पुर्याएकै हुन् दिपु दाईले, होइन हो कि होइन भन्नुहोस्? तपाईँ हामी सबैजना थियौँ, देखेकै थियो, मैले देखेँ।
मजाले हो नि त्यो त, सर्कुलर त हो नि त्यो त, अहिले पनि गरेर आएको छ नि त्यसले।
अब जे भए नि पुगेकै हो त, पुगेकै हो त, पुगेकै थियो नि त, त्यो पुगेकै हो।
होइन दाइ, तपाईँले भर्खर एउटा नजिक सुन्नु,
त्यसको सम्भावना, त्यो सम्भावना जीवितै छ, त्यो सम्भावना जीवितै छ। र भोलि चाहिँ ब्याङ्कको इन्ट्रेस्ट चाहिँ अलिकति जुन डिपोजिटरलाई, यो इन्स्टिट्युसनल डिपोजिटर अलिकति 1% 2% मात्रै बढिदियो भने पनि अब भन यो वर्ष नबढ्ला, यो 82 83मा नबढ्ला त 83 84 अर्को वर्ष त बढ्न पनि सक्छ नि ब्याङ्कको इन्ट्रेस्ट रेट अर्को वर्ष।
जेसुकै भनेर सुन्नु दाइ, जे सुन्नु न, जेसुकै भनेर जस्टिफाई गर्नु होइन, तर हाम्रो कानुन ठिक भए पनि नियामक निकायमा यस्तो फितलो छ नि, यस्तो वाहियात छ नि हाम्रो नियामक निकाय, त्यो भनेर थुक्दै पनि हुन्छ क्या दाइ। इन्डियामा तपाईँको हिजो अस्ति एउटा एङ्करलाई, एङ्करको इन्साइडर ट्रेडिङ त्यहीँको सेबी भन्नेले सबै खोतलेर निकाल्यो होइन दाइ। त्यो निकाल्दाखेरि उसले सुरुमा टेलिभिजनमा आउने, अब टेलिभिजनको मान्छेको कति सर्कल हुन्छ होइन, त्यो त अब रवि लामिछानेबाटै देखिसक्नु होला होइन, कस्तो हुन्छ पावर भनेर। उसले के गर्ने भन्दाखेरि टिभी लाइभमा आउने अनि एउटा प्राइसमा भन्ने, अनि उसले लङ टर्ममा राख्नु भन्ने क्या। तर उसले भनेको दिन चाहिँ मान्छे मास दौडिने त्यहाँ अलिअलि भयो भने किन्ने, अनि 10-20% बढ्थ्यो, अनि उसले खाने, अनि त्यो खाएपछि सर्लक्क प्रफिट बुक गर्ने, अनि अर्को स्टक भन्ने आउँदा आउँदै क्या।
अब दिनमा कति कति भनेर उसलाई धेरै चार्ज लगाउनु बाँकी नै छ, इन्भेस्टिगेसन नै गर्नु बाँकी छ भन्छ क्या दाइ। अनि त्यो त यहाँ जे पनि हुन्छ क्या।
होइन, त्यस्तो त होइन, त्यस्तो बुझेँ मैले। यो नेप्सेमा पनि त त्यस्तो त यहाँ एक दुईवटा हामीले नाम चलेकै मान्छेहरूको त्यस्तो देखिया, मैले आफूले चाहिँ अब्जर्भ गरेको छु, एक दुईवटा नोटिस गरेको छु होइन। अब त्यो समयले आफैले बताउँछ, मैले बताउनु पर्दैन होइन, समयले आफैले बताउँछ। एक दुईवटा पोस्टहरू अब
अहिले मान्छेले थुक्छ नि दाइ ब्याङ्क भनेर, अहिले ब्याङ्कहरू भनेर थुक्छ नि, तर त्यो ब्याङ्कहरूमा पनि धेरै राम्रो ब्याङ्कहरू पनि थुक्छन् नि मान्छेले, पछि तिनीहरू नै झुम्बिन जान्छन् क्या त्यहाँ। कसैले केही फन्डा ल्याइदिन्छ, यस्तै ल्याइदिन्छ, एउटा लुप होल त हो नि दाइ, सधैँ हुने नै यही हो त, बजार भनेकै यही त हो नि।
मैले त भनिरहेको छु त बजारमा नेप्सेमा, मैले त सुन्नु, मैले त भनिरहेको नेप्सेमा बुल आएको तिन चार पटक, तिन चार पटक नै राष्ट्र ब्याङ्कको त्यो मोनिटरी पोलिसीको कारणले गर्दा आयो, अरू केही कारणले गर्दा पनि आएन।
पहिलाको त्यो कोभिड पछि पनि यही गरेको थिएँ।
त्यही चार पटक सुन्नु सुन्नुहोस् सुन्नुहोस्, एक फेर ब्याङ्कको पुँजी चाहिँ 50 करोडबाट 2 अरब गर्ने बेला भएको थियो, बढाएको थियो, 2 अरबबाट 8 अरब गर्ने बेला बढाएको थियो, अनि इन्सुरेन्सको पेडा बढ्ने उ गर्ने बेला बढाएको थियो, र एक फेर कोरोना, त्योभन्दा बाहेक के कारणले बढाएको छ त नेप्से?
मैले एउटा डिप रिसर्च के सुन्नु, एउटा रिसर्च हो। ल सुन्नु है दाइ, म एउटा कुरा भन्छु है। त्यतिखेर त्यो ब्याङ्कले राइट ल्याउने भन्दाखेरि एभरेस्ट ब्याङ्कहरूको अरू अरूको दाम, ब्याङ्कहरूको दाम कति थियो भन्नु त दाइ, स्ट्यान्डर्ड चार्टर कति पुगेको थियो? अनि अहिले चाहिँ मान्छेहरू ओभर भ्यालुड भयो भन्छन् क्या। त्यही पछ्याएको त हो नि, त्यो बाउको पछ्याउँदैन त छोरोले, त्यही फरिया आमाको फरिया समातेर छोरो हिँड्दैन, त्यही त गरेको हो नि अहिले पनि। अहिलेको उसले पहिला पहिला धेरै आए यस्ता धेरै गए, हरेक बुलको टप लाग्दा एउटा बुल चाहिँ जेल जान्छ भनेर विष्णु बस्यालले भन्थ्यो त। विष्णु बस्यालले भनेको पुग्यो त 2400, 8 वर्षको साइकल भन्थ्यो उसले त। अझ त्यो के भनेको यो मान्छेले भनेर सबै डिटेलमा मैले रिसर्च गरेको। इन्डियामा एउटा को विवेक पाटिल भन्ने मान्छे रहेछ, 8 वर्षमा एउटा साइकल लाग्छ, एउटा टप लाग्छ, त्यो टप पछि तल गएपछि क्याटास्ट्रोफी हुन्छ अरे। 1992मा तपाईँको हर्षद मेहता स्क्यामपछि तल जाँदाखेरि बम्बे स्टक एक्सचेन्ज ब्लास्ट भयो अरे, नजिर सुन्नु है। त्यसपछि 2008 पछि तपाईँको वर्ल्डमा कोरोना के अरे त्यो फाइनेन्सियल क्राइसिस आयो अरे होइन। अनि अर्को के भयो अरे, अर्कोचोटि केही भएन अरे भनेर अनि उसले पनि त्यही ल्याएर यहाँ त्यही सिकेर आएर त्यही थोपर्ने हो त होइन नि। तपाईँ हामी त स्मार्ट हो त यार, यस्तो यस्तो वाहियात क्या यो धेरै मान्छेले गिजोले क्या सर त्यतिखेर भन्न चाहिँ अब यहाँ
अनि मलाई किन भन्नुभयो त विष्णुजी कुरा मलाई किन भन्नुहुन्छ त? होइन, विष्णुजी कुरा यहाँ किन भन्नुहुन्छ? विष्णु नै हुनुहुन्न, उहाँ भयो बेला कुरा गर्नु न, मलाई किन भन्नु?
होइन। विष्णु आएको बेला त कतिचोटि भन्यो भन्यो नि विष्णुलाई, विष्णु भनेको हो र।
अब भन्नु नि त, अब तपाईँले अब यहाँ बसेर मान्छे नभएको बेला त उहाँसँग नै कुरा गरेर राम्रो हो।
ए पन्त दाजु, होइन, ए पन्त दाजु, तपाईँ टोपी लाउन मात्रै आउने, किताब खुवाउनु मात्रै आउने हो कि के हो तपाईँको कुरो?
यहाँ सुरुमा विष्णु बस्याल आउँदाखेरि विष्णु बस्याललाई ट्रिपल बटम हुन्छ बर्डरमा, क्वाड्रिलेटरल बटम हुँदैन भनेर भन्ने मान्छे मै हो।
हजुर।
राति 11:30 बजे आएर आएर भनेको मै हो। मैले हुँदैन हुँदैन भन्थ्यो, भएन त।
अब भएको बेलामा कुरा गर्नु नि त, मान्छे हुनुहुन्न, अब तपाईँहरू मजा आउँदैन क्या मान्छे नभएको बेला कुरा गर्दा। अनि दोहोरो संवाद सुन्न पाइन्छ, हामीले नि सुन्न पाइन्छ, अनि अलिक क्लियर हुँदै जान्छ नि।
कुरा गर्नु होइन क्या दाइ, के सुन्नुभयो त, के सिक्नुभयो त विष्णु बस्यालबाट लु भन्नु त? त्यस्तो मान्छेहरू हकहरू कति आयो अरे बजारमा?
अब मैले कहाँ सिकाएको छु भनेको छु त? मैले सिकाएको छु भनेको छु, मैले सिकाएको छु भनेको छु, अनि मलाई किन भन्नुहुन्छ त?
होइन, तर त सुन्नु सुन्नु क्या दाइ, बजारको के हो भन्दाखेरि अहिले पनि मान्छे ठगिरहेछन्, ठगिरहेछन् क्या, ठगिरहेछन् क्या। त्यो टिकटक खोलेर हेर्नु न, कोही अमुक मान्छेको त्यो चोरको के भन्छ, कतिलाई फसायो हेर्नु त। लास्टमा टिएमएस चलेन, कहिले बेच्न बिर्सेँ, कहिले किन्नु पर्न बिर्सेँ।
तपाईँलाई होइन, जो फसेका छन् उनीहरूलाई, सुन्नु सुन्नु, जो फस्या पैसा तिरेर पढेका छन् उनीहरूलाई चिन्ता छैन, तपाईँलाई
ए दाइ बजार सुन्नु न त दाइ, तपाईँ सुन्नु न त, फाइनेन्समा चाहिँ राम्रो company थिएन त।
why you're bothered? It is their money their wish, it is their money their wish.
सुन्नु सुन्नु ल सुन्नु, होइन त्यो भनेको होइन क्या दाइ, त्यो भने
उसले 10,000 तिरोस् कि 20,000 तिरोस् कि 50,000 तिरोस् कि तिरोस्, उसले जे पढ्छ पढोस्, धर्का पढे नि पढोस्, यहाँ रामायण पढे नि पढोस्, महाभारत पढे नि पढोस्, उसले पैसा हो, it is his money, he wanted to pay, let him, let him.
होइन ल, होइन होइन दाइ, ल ल अलिक कुल डाउन भएर कुरा गरौँ न ल। होइन होइन, अलिक Cool down हो दाइ, अलिक कुल डाउन भएर कुरा गरौँ है। म एउटा कुरा लजिकल एन्सर दिन्छु तपाईँलाई है। जस्तो फाइनेन्स कम्पनीमा पनि त मन्जुश्री होइन, आइसिएफसी गुडविल जस्तो थियो होला त, तर जेमा नजर पऱ्यो अनि त्यसलाई चाहिँ गिजोलेर पुरै सेक्टरै तपाईँको त्यो बिगारिदिनु मिल्छ त भन्नु त? इपिएस 20+ भएको कम्पनीहरू पनि त छन् दुई तिनवटा, छैन त? अनि त्यो कम्पनीहरू चाहिँ किन उसको छायामा परेर ध्वस्त हुनुपर्ने, किन फस्नु?
परेन त अब के गर्ने? उसको पैसा हो, उसको पैसा हो, परेन, उसको नजरमा परेन।
अब पैसा भने त्यसमा लगेको छैन भने अरू इन्भेस्टरहरू हतोत्साही हुन्छ नि त दाइ, हुँदैन त? त्यो गिजोलेको हो क्या दाइ त्यो।
अब उसको पैसा परेन त अब के गर्ने? उसको पैसा मन्जुश्री फाइनेन्समा परेन, उसको पैसा एनएफएसमा पर्यो, अब के गर्ने मैले? उसको पैसा हो, मैले भन्न सक्दिनँ एमएफआइएल मन्जुश्री फाइनेन्स हाल भनेर भन्न सक्दिनँ मैले, किनभने it is his money, his wish.
Sector बिजोलियो मात्र भनेको क्या दाइ।
उसलाई एनएफएसमा हाल्न मन लाग्यो, एनएफएसमा हाल्न मन लाग्यो उसलाई, अनि मैले के गर्ने,
ल त्यसो भए त ब्याङ्किङमा नि अब हुन त त्यही हो होइन दाइ, तर त्यस्तो साह्रो त्यो गर्नु ओभर भ्यालुएसन भनेको के हो, पी रेसियो भनेको सुन ल सुन्नु नि त त्यसो भए त ल।
अब के गर्ने त भने अब पैसाले हो क्या। हेर्नुहोस् अब तपाईँले अब त्यो कि आफूले तपाईँले चाहिँ एभरेस्ट ब्याङ्कलाई राम्रो छ, एभरेस्ट ब्याङ्क सबभन्दा राम्रो छ भनेर एभरेस्टलाई त्यसरी लान सक्नु पर्यो। आफूले जब तागत छैन, पावर छैन, आफ्नो पावर छैन भने अब हेर्ने दर्शक बन्ने। एनएफएस त मैले त एक किता नि किनिनँ, 400मा नि किनिनँ, 1000मा नि किनिनँ, 2200मा नि किनिनँ, 2500मा नि किनिनँ, मैले एनएफएस किन्दै किनिनँ। तर एनएफएसको कथाहरू सुन्न त त्यो बेला दिपेनजीको नि रुम हुन्थ्यो, आइन्थ्यो, सुनिन्थ्यो, साथीभाइको छलफल उहरू गफहरू पनि सुनिन्थ्यो, कति सुनिन्थ्यो। 5000 पुग्छ यस्तो यस्तो भन्थे साथीभाइहरूले। अब पुगे पुगोस्, आफूसँग नभएपछि जति पुग्छ। फेरि बढ्दै गएपछि त आफैलाई लोभ लाग्ने के। अब मैले धानेकै हो एक फेर 1000 पुग्यो, किन भन्दा पोहोरको बुलमा, कोरोनाको बुलमा पनि एमएफआइएल र अर्को कुन एउटा फाइनेन्स थियो, जिएफएल हो कि कुन चाहिँ हो, त्यो चाहिँ 1500 पुगेको थियो कि, 1000 पुग्दा मैले किनेको, अनि 1500 पुगेको थियो। अब त्यो बेला किनौँ क्या हो एनएफएस 1000मा किनौँ कि भन्ने लागेको चाहिँ थियो। एक फेर मेरो मन पनि पग्लिएको थियो त्यसमा, हैट यस्तोमा त किन्नुहुन्न भनेर अनि म नकिनेको। अनि नकिनेपछि दिनदिनै बढेपछि त झन् अब तर किने अब 1500मा किन्यो भने फाइदा त फाइदै हुने रहेछ। म 72 घन्टे भइहाल्थेँ त्यसमा, 72 घन्टेमा 1500मा किने 1800मा बेच्दा त भत्ता आइहाल्ने रहेछ। अब के गर्ने, म राख्थिनँ त्यो स्क्रिप्ट किनेपछि के गर्ने, मिस्ड अपर्च्युनिटी भन्नु पऱ्यो त्यसलाई। कुरो यो भयो ल, अब बाँकी तपाईँहरूको पालो ल, I stop here.
नमस्ते नमस्ते प्रकाश सर, नमस्ते।
प्रकाश सरले एनजिपिएल चाहिँ के गर्नुभयो?
प्रकाश सर।
के हो, रुम त बन्द भएको कि सुनसान भएको हो कि मैले नसुने हो? हँ? नभए आज म एउटा नयाँ टपिक लिएर आउँछु। हेलो, कसैले जवाफ दिनुहोस् त। रुम शान्त भएको कि अथवा चाहिँ बोलेको नसुने हो कि अथवा चाहिँ बोल्न नचाहेको के हो, कस्तो लाग्छ? म एउटा राम्रो टपिक ल्याउँछु।
पर्यो सर, ल्याउनु पर्यो।
ए ल, त्यसो भए टपिक के हो भन्दाखेरि यहाँ माथि यसो हेरेँ, 1 2 3 4 5 6 म सहित 7 8 9, 9जना टिकाधारी विज्ञ भनेपछि चाहिँ हामी 9जनालाई चाहिँ विज्ञ मानेको हो क्लब हाउस चाहिँ अहिलेको रातिको लागि। अब भोलि बिहान हामीमध्ये कसैले कसैलाई फालिदिन्छन्, कसैले के गरिदिन्छन् ठेगान छैन। अहिले यो 9जना विज्ञानहरूले चाहिँ, अब यो 9जना विज्ञानहरूले चाहिँ सेयर मार्केट बढ्ने कसरी, कसरी सेयर मार्केट बढ्छ, मैले भनेको थिएँ नि भन्न चाहिँ पाइँदैन है। अब यो सेयर मार्केट के हुनसक्छ भदौसम्म अथवा यो वर्षभरि केही हुन सक्दैन, यो विषयमा चाहिँ यहाँ माथिका विद्वान सरहरूले बताउनु पर्यो। त्यसमा खडखडे खेल्ने कसरी पनि सिकाउनु पाइयो। सबैले आफ्नोमा भएको विज्ञता चाहिँ तल सुन्ने अडियन्सहरूलाई चाहिँ हजुरहरूले चाहिँ प्रष्टसँग प्रश्न नसोधिकनै, प्रश्न सोधेर चाहिँ जसले पनि दिन्छ उसले पनि बिचबिचमा बोल्न दिँदैनन्। एकदम विद्वान सर कमाउन सकिन्छ, खडखड हुन्छ कि अथवा लगाएर हुन्छ कि अथवा कुन कुन ठाउँमा जाला के हुन्छ भनेर चाहिँ हजुरहरूले चाहिँ ट्याक्क बताउनु पर्यो। मैले त बताइसकेँ त्यो चाहिँ, अब फेरि मलाई दोहोऱ्याउनु नलाउनुहोस्, लाउनु पऱ्यो भने म लगाइदिउँला। र तपाईँहरू एकदम टिकाधारी विद्वानहरूले चाहिँ सबभन्दा पहिला एक नम्बरमा बताउनुहोस्। र यो टिका ग्रहण नगरिकन त्यत्तिकै माथि आएर ट्याउ ट्याउ गरेर बसिराख्नेहरू चाहिँ चुपो लागेर बस्नुहोस्। उहाँहरूलाई के जिज्ञासा छ भने मेरो एउटा जिज्ञासा सर भनेर हात खडा मात्रै गर्ने, अनि लास्टमा चाहिँ ल भन्नुहोस् के हो जिज्ञासा भनेर सोध्नुहुन्छ, अनि तपाईँहरूले ठ्याक्क त्यसको चाहिँ उत्तर उहाँबाट पाउनुहुन्छ। र बिचमा सारुङ करा जस्तो प्यार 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 गर्न पाइँदैन। त्यो भएको भएर अब साथीहरूले चाहिँ टिकाधारी साथीहरूलाई चाहिँ प्रश्नहरू चाहिँ सोध्नु पर्यो। र सोध्नुभन्दा पूर्व चाहिँ टिकाधारी साथीहरूले चाहिँ सेयर मार्केटमा हावा गफ गर्न पाइँदैन। सेयर मार्केटलाई मैले यसरी बुझाएको छु, यसरी जान्छ, यसरी हुन्छ, अब यस्तो हुने सम्भावना छ र यसरी जाँदाखेरि म यसरी खटखटै खेल्ने हो कि अथवा म लङ टर्ममा जाने हो कि अथवा चाहिँ म चाहिँ अब स्टप लस गर्ने हो कि के गर्ने, यो विषयवस्तुमा रहेर चाहिँ प्रष्ट बताइदिनु पर्यो। हस्, धन्यवाद। अब फेरि सकिँदैन भने चाहिँ टिका ग्रहण गरेर माथि बस्नु कुनै अर्थै छैन। यो बेकारको चाहिँ मान्छे फसाउन आएको भन्ने कुरा बुझिन्छ, धेरै जान्ने छु म भन्ने जस्तो लागेर बसिरह जस्तो बुझिन्छ।
हो हो सन्जु दाई, टिका लगाएर नबोल्ने मान्छेलाई चाहिँ तपाईँसँगै छ पावर सुइसुई तलतिर झार्नु पर्यो त्यसो भए।
तलका मान्छे ल अब यो कताबाट सुरु गर्ने त साथीहरू? तपाईँहरू कोही मोडरेसन भनेर आउनुहोस्। त्यो हाम्रो चाहिँ सुभाष सरकोमा चाहिँ अमिरजी भन्ने एकजना आउनुहुन्थ्यो, उहाँले चाहिँ अब हाम्रो सरलाई चाहिँ तपाईँहरूले प्रश्न राख्न सक्नुहुन्छ, तपाईँको प्रश्न के हो उहाँलाई प्लिज राखिदिनु होला भनेर चाहिँ प्रश्न राख्थ्यो। तपाईँको लामो भयो प्रश्न अलिक छोटो गरेर राख्नुहोस् भनेर छोटाउँथे र अझै लामो भयो भने उहाँलाई फालिदिन्थे र ल उहाँको प्रश्न बुझ्यो सुभाष सर, अब उहाँले भन्न खोजेको कुरा चाहिँ हजुरले चाहिँ प्रष्टसँग बताइदिनु पर्यो सुभाष सर भनेर चाहिँ 5 वर्ष अगाडि क्या त्यो गरेपछि अनि त्यो चाहिँ एकदम चाप्लुसी हेरेर ट्याक्क हुन्थ्यो। त्यसै गरिकन अब यहाँनिर बसेर कोही एकजना साथी चाहिँ मोड नलिएको साथीहरूले अब मोडिएसन गर्नु पर्यो। त्यसै तपाईँको क्यापेसिटी पनि डेभलप गर्छ र तपाईँले भन्दै जानु पर्यो। पहिला मोडबाट सुरु गर्नुहोस् न, कताबाट गर्नुहुन्छ फेरि आफैसँग मोड छ, म आफै न्यायाधीश भएपछि मबाट त भन्न मिलेन। ल सुरु गर्नु पर्यो, बोल्नै पर्छ। बोल्नु भएन भने चाहिँ उहाँ खासै विज्ञ होइन भन्ने कुरो जानिन्छ। ल कोही हुनुहुन्छ मोडिएसन गरिदिने मान्छे? ल मोडिएसन गर्ने मान्छे शुद्ध छैनन्। अनि यस्ता हावातालले चाहिँ सेयर मार्केटमा चाहिँ म छु भन्नुभयो गङ्गोटोजी। ल गङ्गोटोजीलाई मैले माथि ताने, माथि आउनुहोस् गङ्गोटोजी, इन्भाइट टु स्पिक गरेँ, ल आइहाल्नुहोस्। अब तपाईँले चाहिँ सबलाई एक एक गरिकन अघि मैले भनेको सेयर मार्केटको विषयमा चाहिँ प्रश्न सोध्दै जानुहोस् र हरेक विज्ञले चाहिँ जम्मा 3 देखि 5 मिनट दिनुहोस्। ठुलो विज्ञलाई 5 मिनट, सानो विज्ञलाई चाहिँ 3 मिनट। अनि कोही कोही चाहिँ यहाँ विज्ञ नै नभइसकेका पनि छन्, उहाँलाई चाहिँ 1 मिनट मात्रै है, त्यो गर्नुहोस्। अनि त्यसपछि यहाँ विज्ञ बिनाको अरूसँग गफ गर्छौँ हामी, अनि उहाँहरूले के के अझै विज्ञता दिनुहुन्छ अथवा के के हुन्छ त्यो हुन्छ। र तलबाट अरू मान्छे पनि आउन खोज्नुभयो।
गर्नुहुन्छ? खै त
अनि के यो संसद भवन हो?
एकछिन संसद भवन मान्नुहोस् र सेयर मार्केटमा 5 वर्ष अगाडि हाम्रो यस्तै हुन्थ्यो र तपाईँ प्रश्न सोध्न सुरु गर्नुहोस् के के विषयमा भन्दाखेरि यो सेयर मार्केटलाई तपाईँले कसरी बुझ्नु भएको छ? इन्भेस्टर हो कि तपाईँ खटखटे हो? खटखटे गरेर चल्छ कि इन्भेस्टमेन्ट गरेर चल्छ? र यो सेयर मार्केटमा चाहिँ तपाईँले कसरी पैसा कमाउन सकिराख्नु भएको छ र पैसा अहिले गुमाए पनि कसरी कमाउन सक्नुहुन्छ भविष्यको दिनमा, त्यसको चाहिँ उपाय हामीलाई बताइदिनुहोस् भनेर चाहिँ एउटा मूल प्रश्न राखेँ। त्यसमा सहायक सहायक प्रश्न राख्न पाउनुहुन्छ। ल गङ्गटोजी, अब म सुनिरहन्छु।
कैलाशपति दाजु बोल्नु न, अब के मेसेज लेख्नुहुन्छ हौ? माथि हरियाटीका लागि त बोल्नु पऱ्यो त नि, कहाँ त्यो मेसेज लेखेर बसेर हुन्छ त नि? कि कसो? ग्रुपको यस्तो चाल भएपछि मार्केट कहीँ बढ्छ त?
अलि छैन छैन केही छैन, भोलि के गर्ने होला लक्ष्मी गुरु?
अब यो लघुवित्तहरू चाहिँ एकदम मुनि गएको जस्तो देख्छ हौ मलाई। अब कहिले बढ्छ होला?
भोलिबाट फ्याट्ट बढ्छ अब, ढुक्क हुनुहोस्।
भोलि 10% सक्यो, टक टक हान्छ है सर लौ।
ट्याक ट्याक हान्छ है, ढुक्क भएर भोलि बिहान 10:30 बजे किन्न बसिहाल्नु होला। माइक्रो फाइनेन्स चम्किनेवाला छ। हाइड्रो ब्याङ्कहरू सब बेचेर माइक्रो फाइनेन्सतिर जानुहोस्, कुनै ग्यारेन्टी छैन है फेरि।
किने किन्नुहोस्, नकिने नकिन्नुहोस् न, पैसा चाहिँ राख्नुहोस् टक्क लाएर ब्याङ्कमा। जतिखेर घट्छ बढ्छ भने ट्याक्क देखेर किन्नु न। त्यति दिन भएन भने आइपिओ भर्नु चाहिँ ट्याक्क भर्नुहोस्, ट्याक्क बढ्छ।
यस्तो प्रखर वक्ताहरू किन यस्तो शान्त हुनुहुन्छ हौ? बुद्धको देश भनेको त शान्ति मनायो क्या।
त्यही त सर, खै विज्ञ सरहरू बोल्नुहुन्न के गर्नु? हामी त 10 किता 20 किता 100 किता किन्न किन्न हैरान भयो, न फाइदा छ न घाटा छ, के गर्नु?
म त सबै अलर्ट किनेर बस्छु हौ आजकल। अलर्ट अलर्ट कसैलाई बेच्नु छ भने मलाई भन्नु होला।
मेरो त अर्डर त कसैले किन्दैन, 3 किलो त म थप्ने हो, आफै थप्ने अलिक पछि
म सबै अलर्ट किनिदिन्छु, तर अलर्ट 9 किता हुनु पऱ्यो है फेरि, एक किता दुई किता होइन, 9 किता हुनु पऱ्यो।
गएन म त 3 4 हुन्छ, एक हुन्छ, त्यसपछि मात्रै माग्दाखेरि कसैले दिएन अनि आफैले थप्ने हो।
अलर्ट मिनिमम पनि 9 किता हुनु पऱ्यो।
म त एक किता मात्रै थाप्ने हो, अरू त नौ त मलाई थाहै छ।
9 किताभन्दा तल खानु हुँदैन सर। अलर्ट।
म त एक किता मात्रै खाने हो सर, 1 2 1 2 1 2 मात्रै खाने हो। ठ्याक्कै 9 हुन्छ 10 बनाउने एक किता, 7 हुन्छ 3 बनाउने ठ्याक्कै।
होइन, अब खाने भनेको 10 10 10 10 किता हो कि मजाले डेली टाइम पास गर्नुहोस्, एक हप्ता मजाले किनिरहनुहोस् सर। Every falls by.
कसैको नौ किता अड्केर बसेको छ भने मलाई भन्नु होला।
सानो किता खाने होइन है, 9 किता मात्रै खाने। कुनको थियो सूर्य ज्योति हो कुनको 9 किता मात्रै थियो नि एउटा 10 किता आइपिओ गरेको।
1500सम्म स्टक भएको नौ किता है, फेरि युनिलिभरको नौ किता भन्ने आउने होइन। 1500सम्म प्राइस भएको नौ किता छ भने
उम्। त्यो त अब सर कुन सेक्टर चल्ला त अब? माइक्रो साइक्रो माइक्रो बस चल्ला त सर?
जुन किने पनि चल्छ हजुर, किन्नुहोस् मजाले, ढुक्क आउनुहोस्, आनन्दले किन्नुहोस्, पैसा खनाउनुहोस्।
किन्यो।
आज बोलौँ बोलौँ लाग्न लाग्यो। ए परिवर्तन दाई कता हो? परिवर्तन दाई, लक्ष्मी दाई खोइ त विज्ञहरू त बोल्दैनन् त। हेलो, भात खान ला है, दारू हान्न ला दाईहरूले थाहै भएन, खोइ बोल्दै बोल्दैन त।
मार्केट घट्यो रे, पैसा सकियो रे, बोल्न नि मन लाग्दैन अरे क्या।
आ मार्केट त अझै घट्छ नि।
त्यही त, अब पैसा तिर्ने छैन।
अब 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 2800 पुगेर 2600 आइदिए हुन्थ्यो। तर त्योभन्दा अगाडि नै 2435, के अरे 24 भन्दा आयो, सरी, 2500 2535 40तिर पुगेर फर्किने हो कि अथवा चाहिँ नि 2800 पुगेर फर्किने हो भन्ने मात्रै डाउट हो मेरो लागि त।
अब यस्तो इन्डेक्स चाहिँ अब हेरिँदैन होइन।
अँ,
अब जे आउँछ मजाले पचाउँछ, जे मन लाग्छ त्यही भ्याट भ्याट किन्ने हो।
अनि त्यो चाहिँ पचाउने हो। आफू त फुल्ली लोडेड भएर बसिरहेको छु, वेट एन्ड सीमै हो, त्यो टेन्सनै छैन। तर लक्ष्मी दाईको एउटा कुरा चाहिँ साह्रै मजा लाग्छ कि लक्ष्मी दाईले चाहिँ पहिला एकपल्ट त्यो मासु खाएको कुरा गर्नुहुन्थ्यो, साग खाएको कुरा गर्नुहुन्थ्यो। मैले पनि त्यति बेला मासु साग भनेर त्यो सिक्दै थिएँ। अलिअलि त आयो यार अब, किनभने हामी त 200-400 किता किन्ने मान्छे, अलिअलि आयो, यति भयो त आयो नि त भनिन्थ्यो, बेचिन्थ्यो। अनि अहिले हेरेको त त्यति बेला अनि मैले त्यो एउटा फिचर रहेछ नि त नेप्से के अरे सेयर हबमा, अहिलेदेखि के अरे सुरुदेखिको अहिलेसम्मको चाहिँ नि त्यो ऊ हाल्न मिल्ने एउटा फिचर रहेछ कि। अनि युट्युबमा अस्ति देखेँ, यसो हालेँ, हालेर मैले चाहिँ नि त्यो 7% 8% खाएको सेयरहरू त डबल भइसकेछ त अहिले। यसो हेरेँ, ओहो बर्बादै गरिरहेछ, एउटा दुइटामा त आफ्नै डबल भएर रहेछ। तर त्यो नबेचिकन राखेर चुप लाएर त्यति बेला राखेको भएदेखि अहिले त डबल त भइसकेको रहेछ त, यो जतिसुकै अप्स डाउन भए पनि भन्ने चाहिँ लागेर लक्ष्मी दाईले भनेको कुरो चाहिँ अनि अहिले झलझली सम्झिरहेको छु कि लक्ष्मी दाई के छ यसमा कुरो। बोलेनन् बुढा, हामीलाई भाउ नै दिएनन् बुढाले यार। 10 कितालाई के भाउ दिन्थे।
सागले साग खाने बनाउँछ, सागले साग खाने बनाउँछ, मासु खानेले मासु खाने बनाउँछ। सागमा र माछा खाने सागमा मासु बनाउँछ।
सन्जु दाई त टोपी मास्टर हो, टोपी मास्टर हो। सन्जु दाई त माथि गएर सन्जु दाई र हाम्रो पन्त बा त टोपी हुन्, माथि गएपछि राम्रो कि राम्रो भने ठेले तल आएपछि यो त नराम्रो खत्तम भन्छन्। उनीहरूले कताबाट इनसाइडर पाउँदो रहेछन्, अनि त्यो कित्ता लिनलाई नराम्रो कि खत्तम भनिदिन्छन्। यी त टोपी हुन् दुइटै।
तपाईँ के भन्नु ओ डो डट डटन डिओटिएन के हो यस्तो नाउँ? के हो फेकेज? के हो यस्तो नाउँ?
ए dot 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 भनेको के हो? Fill in the blank.
अनि तपाईँ साग खानुभयो कि मासु खानुभयो?
मैले साग पनि खाएँ, मासु पनि खाएँ।
अनि कुनै कुनै भविष्यमा साग र मासु नै खानुपर्छ भनेर राखेकोले नि राम्रै दियो। अहिले साग मासु खाएको चाहिँ नि माथि पुगिसकेको देख्दाखेरि ए साग मासु नखाइकन ठुलै खसी नै खान पर्ने रहेछ, त्यति बेला गल्ती गरेछ भन्ने भयो, तर सिक्दै थियो। अनि अहिले चाहिँ नि साग मासु खान नपाउँदा पनि छटपटिया छैन, एक दिन चाहिँ नि घोरले खसी नै ल्याएर खाने हो भन्ने प्लानमा चाहिँ छु म।
हो नि, मैले त अब नयाँ न्यु कमर्सहरूलाई मैले त्यो बेलामा चाहिँ बजारमा यो दिनहरू यस्तो दिनहरू आउँछ, यो 200को कम्पनी 300का कम्पनी 500 1000मा बेच्न पाउँछौ गाई।
मलाई लक्ष्मी दाईले भनेको कुरा एउटा के याद आउँछ नि, परिवर्तन दाई नि माथि हुनुहुन्छ, मेरो आदरणीय दाई, म बोलिरहेको छु है, भाइ बोलिरहेको छु, अब माइन्ड नगर्नु होला। के अरे दाइले के भन्नुभएको थियो नि, यो बुल लाग्ने बेलामा यसरी झकझक्याउँछ यसरी झकझक्याउँछ कि हर्ल्याङ हर्ल्याङ बनाएर ट्र्याक्टरमा बस्या भन्दा बढी हर्ल्याङ हर्ल्याङ बनाउँछ। त्यति बेला ट्र्याक्टरमा हात थामेर बस्न सक्यो भने मात्रै माथि जाने हो, होइन भनेदेखि चाहिँ नि फिनिसै हो भन्नुभएको थियो त्यो मनसायले। अनि अहिले चाहिँ नि त्यो अस्ति अस्ति चाहिँ के हो भने ट्र्याक्टरमा चाहिँ नि एकदम हर्ल्याङ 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 बनाएको थियो, मैले चाहिँ हात थामेरै बसिरहेको थिएँ। अनि अहिले आइसकेपछि नि अलिकति पिच बाटो आएर अलि सर्र भए जस्तो चाहिँ फिल भएको छ। अब उकालो चढ्ने कुन बेला हो भनेर गेट सेट रेडीको पोजिसनमा चाहिँ म पनि बसिरहेको छु। त्यो हुनेवाला चाहिँ पक्कै छ भन्ने कुरो मलाई पनि थाहा है दाइ। मैले बिचमा जे गल्ती गरेँ अब त्यो गल्ती कहिले पनि गर्दिनँ भन्ने म छु।
हेर्नु मान्छे त्यो बेलामा कस्ता कस्ता कम्पनी 200 300मा बेचे होइन। आज हेर्नुहोस् तपाईँको आइपिओ लिस्टिङ हुँदा 2000 2500 भाउ, त्यो बेलामा लिस्टिङ भए भए यिनीहरू 1000 कट्दैनथे, 400-500मै सिद्धिन्थे, फिनिस हुन्थे, बुझ्नु भएन। आज हेर्नुहोस् कस्ता दिन आए। त्यो एउटा के हो, मान्छेलाई सबक भयो के 200-250मा एक छाक मासु खाएर पनि मान्छेले आइपिओ सके। तर आज हेर्नुहोस् त 50,000को सोफा किनेर ल्याए आइपिओ बेचेर। 1 किलो ब्रोइलर खाएका मान्छेले 50,000को सोफा किनेर ल्याए घरमा।
ठिक छ दाइ, यो अब कस्तो रहेछ भने मान्छेको आवश्यकता के हो भन्ने कुरामा डिपेन्ड गर्दो रहेछ। आवश्यकता हुनेले सोफा पनि लाए, कुर्सी पनि ल्याए, कसैले कम्प्युटर ल्यायो होला, कसैले ल्यापटप ल्यायो होला, कसैले चाहिँ नि कोठा पनि बनाए, एक क्लब हाउसमा सुनिराखेको थियो होइन। तर जसले जे जे गरे आफ्नो आवश्यकता अनुसार गरे, त्यो आवश्यकता मेरो यहाँ पूर्ति हुन्छ भने। तर यो भनेको के हो भने सानो आवश्यकतामा रुमलिने मान्छे र ठुलो चाहिँ नि देख्ने मान्छे फरक हुँदो रहेछ। म चाहिँ ठुलै देखेर अगाडि बढेको छु। हेरौँ अब चाहिँ मनी लस गरिन्न भन्ने बिचमा मैले दाइसँग पनि यसो फेसबुक मेसेन्जर पनि गफ गरेको थिएँ, दाइ यस्तो भयो भनेको, ए यस्तो हुँदा त यस्तो गर्नुपर्ने भन्नुभएको थियो। अनि त्यो मैले नगरेको मैले फिल गरेँ, अनि ए यस्तो हो भन्ने किसिमले। तर एउटा कुरो चाहिँ के हो भने जिन्दगीमा क्लब हाउसले जति मलाई सेयर मार्केट चाँडो सिक्नु, यदि म यो क्लब हाउस हुन्थेन भने मैले यो सिकेको ज्ञान लिनलाई मलाई चाहिँ 10-12 वर्ष 15 वर्ष लाग्थ्यो। तर क्लब हाउसले चाहिँ छिट्टै चाहिँ म्याच्योर बनायो भन्ने कुरा चाहिँ मलाई फिल भएको छ कि।
होइन, के के अब कहिलेकाहीँ हावा कुरा पनि हुन्छ नि, जाँडस्याँड खाएर हो हल्ला पनि हुन्छ नि, त्यो दोस्रो पाटो छ होइन। एउटा केही समयमा अब रमाइलो पनि हुन्छ हावा कुरा, कतिखेर हावा कुरा भइरहेको छ, कति बेला सिरियसली कुरा, अब जेन्युन टपिकहरूमा छलफल पनि हुन्छ। त्यो चाहिँ आफूले
यस्तो दाइ, मैले चाहिँ क्लब हाउसलाई एनालाइसिस के सर, के अरे दाइ, क्लब हाउस एनालाइसिस चाहिँ मेरो यस्तो रह्यो कि यहाँ 80% टोपी कुरा हुन्छ, 20% मात्रै फेयर कुराहरू आउँछ।
लिसनर्ससँग आफूले बुझ्नु पऱ्यो क्या।
80% फिल्टर गरेर 20% फेयर कुराहरू लिन सक्यो भनेदेखि राम्रो हुने रहेछ। पहिला सुरु सुरुमा चाहिँ मैले चाहिँ 80%को पछाडि दौडिन्थेँ, अहिले बिस्तारै फिल्टर गर्दै जान थालेँ, अनि हेर्दै गएँ, बुझ्दै गएँ, मान्छेहरू चिन्दै गएँ, अनि अलिअलि सिक्दै पनि गएँ। गर्दाखेरि चाहिँ नि अब 20% समात्न सकिन्छ कि भन्ने चाहिँ फिल भइरहेछ है। र म त नयाँ आउने साथीहरूलाई पनि के भन्छु नि, यहाँको 100% चाहिँ नि भर नपर्नु है। आज दिउँसो जे जति मैले क्लब हाउसमा धेरै त होइन, मैले त्यही आधी घन्टा 45 मिनट सुनेको थिएँ। यो आज क्लब हाउसमा आज चाहिँ टोपीको कुरा भन्दा केही मैले सुनेकै छैन। मेरो एनालाइसिस है, अरूको एनालाइसिस के छ मलाई थाहा छैन।
आज चाहिँ दिनभरि टोपी लाउने कुरा मात्रै भइरहेको सुने। अनि यसो हेर्छु, होइन यार, मैले सिके अनुसार त यो हुँदैन भन्छु। अनि यिनीहरूले के भनेछन् भन्दाखेरि स्क्रिप्टमा अब त्यो सेक्टरमा चाहिँ नि एउटा दुइटा बढ्ला छुट्टै कुरो, एउटा दुइटालाई लिएर सबै सेक्टरमा चाहिँ नि बुम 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 भन्दै आज दिउँसो त टोपी लाउने मात्रै कुरा गरिरहेको देखेँ कि मैले त। होइन, परिवर्तन दाजु नि यसो बोल्नु न यार, आवाज सुन्न मन लाग्यो। खोइ कोही पनि नबोल्ने।
अब हेर्नुहोस्, मेरो कुरा सिधा थियो होइन, सिधा कुरा, प्रष्ट विचार, साना लगानीकर्ताहरूको लागि सानो पैसोबाट ठुल्ठुलो पैसो लिएर छिटो पैसा खोज्ने, धेरै पैसा खोज्ने, एकदम धेरै।